नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने हाम्रो एनपिएलको 23औं म्याच श्रृङ्खलाको र भोलिको पहिलो म्याच जुन पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजको बिचमा हुन गइरहेको छ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर यहाँहरूको सम्मुख उपस्थित भएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला यहाँसँग रिक्वेस्ट के छ भने मेरो प्रेडिक्सनलाई, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला जो दर्शक नयाँ हुनुहुन्छ, र सकेसम्म ग्रुपमा सेयर गरिदिनु होला जसले गर्दा मेरो भिडियो धेरै दर्शकहरूको माझ पुगोस्। मलाई अगाडि बढाउनमा यहाँहरूको सहयोग नितान्त आवश्यक छ, अतः मेरो यो रिक्वेस्टलाई प्लिज मानिदिनु होला। अब लागौँ म्याचतर्फ। पोखरा एभेन्जर्स यसको 7 नम्बर छ, म्याचको नम्बर 23, 3 2 5 हुन्छ। 7 र 5 को त्यति प्याक्ट मिल्दैन। त्यसै गरी काठमाडौँ गोर्खाजको 1 नम्बर छ, म्याचको 5 छ। 1 र 5 को चाहिँ मिल्छ, त पहिलो हामी झुकाव यता काठमाडौँ गोर्खातर्फ लिन सक्छौँ। त्यसपछि अब यो नम्बर छ क्याप्टेनको हेरौँ त 5 को 2 कुशल भुर्तेललाई यो नम्बरले फाप्छ, टिमलाई नफापे पनि। त्यसै गरी यो 2 नम्बरले फेरि करण केसी 7लाई फाप्दैन। त एकजनाको टिमलाई नफाप्ने क्याप्टेनलाई फाप्ने, अर्कोजनाको क्याप्टेनलाई नफाप्ने टिमलाई फाप्ने भन्दाखेरि यसलाई हामीले क्यालकुलेसन गर्नु युजलेस छ। यो चाहिँ नि हामी कतै पनि हुँदैन, यसलाई हामी क्विट गरेर हिँड्दा हुन्छ। अब एउटा कुरो के छ भने म्याच नम्बर 5 को त सकियो। अब भोलिको जुन डेट छ 4, यो राहुको नम्बर हो। राहुको नम्बरले पोखरा एभेन्जर्स 7लाई फाप्छ, राहुले करण केसीलाई फाप्छ, राहुले चन्द्रमालाई फाप्दैन तर राहुले सूर्यलाई फाप्दैन। यसले दुवैतिर ग्रहण योग बनाइरहेछ। भनेको मतलब यहाँसम्मको नम्बर र डेटको जुन म्याच नम्बर र म्याच डेट, टिम नम्बर र क्याप्टेन नम्बर, यो एक अर्काको लागि गर्दाखेरि 50-50 मा हामीले छोडिदिए हुन्छ। अब हामी फर्दर बढौँ अरू एनालाइसिसतर्फ। कुशल भुर्तेलको नेम टोटल 2, 27 1 27 11 1997, यिनको नेम टोटल के भन्छ डेट अफ बर्थ भयो। यिनको ग्रिड बनाउँदाखेरि कुनै पनि ग्रिड कम्प्लिट छैन, एउटा मिनी एरो कम्प्लिट छ मात्र। र यहाँ यिनकोमा सूर्य बलियो छन्, चन्द्रमा बलियो छन् र मङ्गल बलियो छन्। र म्याच हुने दिनमा मेन्टल ग्रिड, सक्सेस ग्रिड र सिल्भर ग्रिड तिनवटा ग्रिड रिक्वायर्ड छ जुन यहाँ छैन। त्यसै गरी करण केसीकोमा डेट अफ बर्थ 10/10/1991, यिनकोमा पनि कुनै ग्रिड छैन, यहाँसम्म कि यिनको मिनीहरू पनि कम्प्लिट छैन। त यिनको भन्दा के भन्छ कुशल भुर्तेलको भन्दा करण केसीज्यूको झन् हालत खतम छ। अब म्याचमा उपस्थित अङ्कमध्ये 1 2 3 4 5, 4 पनि उपस्थित, 9 पनि उपस्थित, 7 पनि उपस्थित, 1 पनि उपस्थित, 8 पनि उपस्थित, 5वटा उपस्थित छ। यता चाहिँ नि 9 उपस्थित, 2 उपस्थित, 3 तेस्रो 7 उपस्थित, 4 र 5, 5वटा उता पनि उपस्थित, 5वटा यता पनि उपस्थित। त अहिलेसम्मको म्याचमा चाहिँ नि कुनै किसिमको भोलिको म्याचले यसको साइड ल्याएको छ या त्यसको साइड ल्याएको छ भन्न सक्ने स्थितिमा हामी छैनौँ। अब लागौँ प्लेयर एनालाइसिसतर्फ। 5बाट आउने अङ्क 2 र 3 EHNX मा यता हामीले EHNX हेर्ने हो भने कोही पनि छैन 5मा, यता पनि EHNX हेर्ने हो भने कोही पनि छैन। 5को लागि हिस्सो बुढी हरियो दाँत भयो। अब त्यसपछि आएर भोलिको डेट जुन 4 तारिक छ, 4 तारिकलाई हामीले हेर्ने हो भने 4 तारिकमा हाम्रो DMT आउँछ। त DMT मा यतापट्टि DMT मा यहाँ कोही छैन। यता DMT मा मिलिन्द कुमार छन्, मोहम्मद आदिल आलम छन्, यी दुईजना छन्। त्यसपछि आएर चन्द्रमा भोलिको म्याचमा कृतिका नक्षत्रमा 2:54 सम्म सूर्यको नक्षत्र र त्यसपछि चन्द्रमाको नक्षत्र। सूर्यको नक्षत्रबाट आउने जुन AIJQY छ, यहाँ चाहिँ एडम रोगिस्टन, आकाश चन्द, आशिष कुमार, अर्जुन कुमार, एडम रोगिस्टन यतिजना एकबाट आइरहेछन्। र चन्द्रमा BKR बाट कुशल भुर्तेल, विपिन कार्की, कृष्ण पौडेल र रेमन्ड रेफर छन्। यानि कि टोटल यहाँ 1 2 3 4 5 6 7 8 9 जना प्लेयर छन्। नक्षत्रको फेभरमा म्याच नम्बर र डेको फेभरमा कुनै पनि प्लेयर परिरहेका छैनन् यता पोखरा एभेन्जर्समा, तर नक्षत्रको फेभरमा 9 जना प्लेयर परिरहेछन् आउट अफ 11। त्यसै गरी यता काठमाडौँ गोर्खाजमा हामी के भन्छौँ भने 4 यो नम्बर डेटको फेभरमा 2 जना छन्। अब AIJQYमा यहाँ जोन सिम्पसन मात्र एकजना छन् एक नम्बरबाट, बाँकी करण केसी, भीम सार्की, बेन च्यार्सवर्थ, रसिद खान र दिनेश खनेल यिनीहरू सबैजना जुन छन् चन्द्रमाको फेभरमा छन्। त यहाँ 9 जना भए, यहाँ 1 2 3 4 5 6 7 8 जना भए। एकजनाको तल माथिलाई खासै हामी तल माथि मान्दैनौँ। अब यहाँ कुरो के छ भने त्यो भोलिको दिनको म्याचको ग्राउन्ड, म्याचको नेचर, अन्य ग्रह गोचर आदि इत्यादि विचार गर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि फर्स्ट ब्याटिङ गर्ने टिमले म्याच जित्छ पहिलो कुरो। र मेरो प्रेडिक्सनले भेट्टाए अनुसार मैले आफ्नो सेल्फ प्रेडिक्सनको हिसाबले मेरो हिसाबमा चाहिँ नि काठमाडौँ गोर्खाजले यो म्याच जित्नुपर्छ। नम्बरको भन्ने हो भने नम्बर पोखरालाई 4 छ, काठमाडौँलाई 8 छ। पोखरालाई ज्यान बचाउनको लागि कि करो कि मरो भन्ने म्याच छ र काठमाडौँलाई पनि सेफ हुनको लागि म्याच जित्नु आवश्यक छ। बट सबै एनालाइसिस गरेर म यो निष्कर्षमा पुगेको छु कि भोलिको म्याच काठमाडौँ गोर्खाजले जित्छ। फर्स्ट ब्याटिङ गर्न पायो भने चाहिँ धेरै सजिलो हुन्छ उसलाई, किनकि फर्स्ट ब्याटिङ गर्दा जित्ने बढी सम्भावना छ। सेकेन्ड ब्याटिङ गर्दा अलिकता हम्मे हम्मे पर्छ, त्यति मात्रै हो। दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना दिँदै र यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको दिन शुभ होस् भन्ने कामना गर्दै म अहिले बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।